मेरो पक्षको जन्मले घरमा खासै हर्ष नलागेको कुरा मेरो पक्ष ठुलो भए पश्चात थाहा पाउनुभयो श्रीमान। मेरो पक्षको आमा र बुवाले पहिले नै चार सन्तानलाई जन्म दिइसक्नु।
मेरो पक्षको दिदीले पहिले नै दुई सन्तान थिए, त्यसकारण मेरो पक्षले आफ्नो दिदी मिनादेवी ढकाललाई भर्खर जन्म लिएको छोरा आफूलाई दिन आग्रह गर्नुभयो। मेरो पक्षको दिदीले सन्तान नहुँदाको पीडा जस्तो अरू कुनै पीडा हुँदैन भन्ने सोचेर मेरो पक्ष रिम्कली पाण्डेलाई आफ्नो छोरा सुम्पिदिनुभयो। मेरो पक्षले विपक्षी सन्देश पाण्डेलाई आफ्नो कोखबाट जन्म नलिए तापनि विपक्षको हरेक चाहनाहरू पुरा गरिदिनु भएको छ। श्रीमान, एकचोटि आफै विचार गर्नुहोस् त।
मात्र उसको काका काकीलाई हस्तान्तरण गरिएको हो। 2 वर्षपछि मात्र उसको काका काकीलाई हस्तान्तरण गरिएको हो। तर बाबुआमाले जन्म दिने बाबुआमाले पनि जुन हाम्रो यो गृह मन्त्रालयले निकालेको नियमअनुसार चाहिँ 35 दिनभित्र जन्मदर्ता गर्नुपर्ने जुन व्यवस्था छ त्यस अन्तर्गत नगएर चाहिँ 2 वर्षसम्म पनि जन्मदर्ता नगराउनुको कारण के हो?
हजुर, जुन 2 वर्षसम्म जन्मदर्ता नगराउनुको कारण कसले, सानीमाले कि आमा बुवाले?
आमा बुवा।
म चाहिँ
आफ्नो कुनै सन्तान नभएको कारणले सन्देश पाण्डेलाई धर्मपुत्रको रूपमा राखेको। तर श्रीमान, यो कुरा असत्य हो। मेरो पक्ष रामलाल ढकाल र मिनादेवी ढकालले दिदीको घरको आर्थिक अवस्था ठिक नभएको, त्यस ठाउँ नजिकै कुनै पनि राम्रो शिक्षा आर्जन गर्न सक्ने जस्तो विद्यालय नभएको कारण कुनै उहाँहरूलाई सहयोग पुर्याउन र वादी सन्देशलाई राम्रो शिक्षा आर्जन।
गर्न यस ऐनमा प्रचलित कानुन बमोजिम दायित्व भएको वा नियुक्ति गरिएको व्यक्ति वा संस्था सम्झनु पर्दछ र सो शब्दले संरक्षक भन्नाले नभएको अवस्थामा माफरलाई पनि जनाउँछ भनिएको छ। श्रीमान, त्यति बेला कानुनी रूपमा धर्मपुत्र वा धर्मपुत्री अनुसार नियुक्ति नगरिएको भए तापनि प्रचलित कानुनले एउटा दायित्व सिर्जना गरेको भएकाले संरक्षकको रूपमा सानाबा।
अवस्था थियो। यस्तो अवस्थामा उक्त बच्चालाई खानपिन लगायतका आधारभूत आवश्यकता समेत परिपूर्ति गर्ने अवस्था नरहेको र भावी शिक्षा दीक्षा कसरी दिने भन्ने प्रश्न खडा भएकाले आफ्नी बहिनी रिम्कली पाण्डेको आर्थिक अवस्था सबल भएको र उनको कुनै सन्तान नभएकोले निश्चित समय अर्थात्
आफ्ना ठुला बा र ठुली आमासँग राखिसकेपछि ठुली आमाले एक्लो फिल नगर्ने, उनलाई पनि माया बढ्ने र ठुली आमाले साथी पनि हुने भनी 2073 देखि 2080सम्म सँगै राख्ने सहमतिमा उनलाई ठुली आमाले आफ्नो घर ल्याएकी थिइन्। आफ्नो बहिनीको छोरा भएर कुनै प्रकारको कागजपत्र पनि गर्न उनले
ढकाल मेरा बादीका आमा बुवा भएको, तर आमाले उहाँको बहिनीको सन्तान नभएकाले मेरो पक्षलाई उहाँको सानीमाकोमा पठाउनु भएको कुरा किराँतमा उल्लेख छ। र
उनको जन्मदर्ता किन बनेन? सर्वप्रथम सन्देश पाण्डे उनले सानीमा र सानाबा भनेका ठहर गरेका हरिनारायण पाण्डे र रिम्कली पाण्डेका जेठा छोरा हुन्, जो विक्रम सम्वत 2067 असार 6 गते रोल्पा जिल्लामा जन्म लिएका थिए। सन्देश ढकाल आफ्ना आमा बुबाका पहिला सन्तान थिए, जसको जन्म पश्चात र मिनादेवी ढकाल रहेका छन्। जन्मदाताको मेडिकल रिपोर्ट यसैसाथ संलग्न गरेको छु। श्रीमान, मेरो पक्ष सन्देश ढकाल 2 वर्ष छँदा बुबा हुनुभएको रहेछ। मेरो पक्षका एकजना दाइ पनि रहेका छन्। श्रीमान, मेरो पक्षको जन्मदाता सानैदेखि नै हल्का बाङ्गिएको रहेछ र मेरो पक्षकी सानीमा अर्थात्।
थियो र 12 वर्षपछि जब उहाँको छोरा जन्मियो त्यसपछि त उहाँको व्यवहारमा परिवर्तन आउन थाल्यो, एक्कासी अचानक परिवर्तन आउन थाल्यो। र के कस्तो परिवर्तन आउन थाल्यो भन्दा चाहिँ बाल संरक्षण र हाम्रो कानुन विपरीतको कामहरू उहाँहरूले गर्नु थाल्नुभयो, कुटपिट गर्नु थाल्नुभयो, शोषण दमन जस्ता कुराहरू लगायतका धेरै कुराहरू गर्नु थाल्नुभयो। त्यसरी मेरो बादीको।